हेलो सम्पूर्ण नमस्ते, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइज है। आफ्टर सो लङ टाइम धेरै पछि भिडियो बनाउँदैछु। अब कस्तो हुन्छ भन्दाखेरि ड्युटी पनि अब कहिले डे कहिले नाइट हुने भएर चेन्ज भइराखेर खासै भिडियो गर्ने टाइम नपाएर गाइज है, सो सरी। त्यसमा चाहिँ अब चाहिँ भिडियो कन्टिन्यू आउने गर्छ गाइज। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई फटाफट सब्सक्राइब गरिदिनु है त गाइज। ल फाइनली गाइज आज चाहिँ मेरो नेपाल जाने दिन पनि आइसकेको रहेछ है त। ल आज चाहिँ म चाहिँ टक्क नेपाल जान्छु गाइज। अब के कस्तो हुन्छ भिडियो हेरेर इन्जोय लिनुलाई त। ल गाइज यो चाहिँ अब मेरो घोडा हो, मेरो बाइक। अब एक महिनाको लागि टक्क बस्छ। हाम्रो खाना पकाउने ठाउँ यस्तै छ। यो अब भाँडाकुँडा यता राखिया छ हिजो बेलुका खाएर। बाहिरको नजारा देख्न सक्नुहुन्छ है टक्क। आज चाहिँ हल्का धुलो उडिरहेको छ बाहिर चाहिँ। अब बेलुकातिर हिँड्नुपर्छ अब होइन। अब फाइनली अब सायद 2 पनि बजिसक्यो। अब 2 बजिसक्यो। अब त्यसपछि अब 3 घन्टापछि चाहिँ सायद यहाँबाट चाहिँ लागिन्छ है त गाइज। ल स्टे कन्टिन्यू गाइज, हेर्दै गर्नु होला। यस्तो छ। पहिला चाहिँ अन्त्य बसिन्थ्यो नि त, पहिला चाहिँ बेड स्पेसमा बसिन्थ्यो। आजभोलि चाहिँ पार्टिसनमा बस्छौँ त राजा र म। राजा सुत्दैछन्। टक्क सामान रेडी छ, अब झोला रेडी छ, कपडा रेडी छ। त्यसपछि चार्जिङमा हालिराखेको छु सामानहरू, मेरो ग्याजेटहरू, अनि जुत्ता पनि टक्क रेडी छ है त। फाइनली होइन, अब एयरपोर्ट पनि आइयो। अब एयरपोर्टमा चाहिँ वेटिङ गर्नु होला सायद 1 बजीसम्म। त्यसपछि 3:30 बजीको चाहिँ यहाँबाट चाहिँ फ्लाइट है त गाइज। यस्तै कन्टिन्यू गाइज हेर्दै गर्नु होला। ल फाइनली अब एयरपोर्टभित्र नि आइयो। टक्क हाम्रो भाइ पनि भेटिहाल्यो। कहाँ रे भाइ तिम्रो घर? लमजुङ। लमजुङको मान्छेलाई भेट्यो ल, यहाँको मान्छेलाई भेटिन्छ है गाइज। अब लमजुङको मान्छेसँग चाहिँ अब गइन्छ सर लाएर, एउटै प्लेन हो, चट्ट गइन्छ अब। ए अब यता टिकटक चलिरहेको छ हाम्रो सोल्टी राजाहरूको। कता कताको कता कता जाने हो। अनि यहाँ छ ग्याङहरू है। अब लगेज सगेज चाहिँ त्यहाँ राखिएको छ।
सर, यसलाई पल्टाउनुहुन्छ। सिधा गर्नुहोस् ल, विश्वमा गिरी, नमस्ते, welcome to यताबाट पछाडि।
फ्लाइट हेर्दै।
हामी त ढिलो आएको, 9:45 टाइम हेरेर आएको त।
अन्त 9 बजे हिँड्ने बहिनी भन्नुभएको।
एक घन्टाले भ्याउँछ भनेर अस्ति।